आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। कालेबुङ जिल्ला न्यायालयमा आन्दोलनकालको केसको निम्ति हाजिरी दिन कालेबुङ आइपुगेका गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले पत्रकारहरूलाई सम्बोधन गर्दै पहाड तराई अनि डुवर्सलाई लिएर राजनैतिक समाधान गरिएपछि कुनै पनि चुनाव गरियोस् भन्ने पार्टीको अडान रहेको बताएका छन्। यसरी नै उनले राजनैतिक समाधानको निम्ति बुद्धिजीवी, वरिष्ठ नागरिक आदिलाई लिएर कार्यशाला गरेर राजनैतिक समाधानबारे निर्णय लिने बताउँदै पहाडमा पञ्चायत चुनाव गराउन आवश्यक रहेको पनि बताएका छन्। अखिल भारतीय गोर्खा लीगले गोर्खाल्यान्ड सत्याग्रह अभियानको नाममा पैदल यात्रा आजदेखि सुरु गरेको छ। पार्टी संस्थापक स्वर्गीय मदन तामाङको निवासबाट सुरु गरिएको अभियानमा पार्टी नेताहरू निमा ग्यासो, एसपी शर्मा लगायत स्थानीय पार्टी समर्थकहरूको उपस्थिति थियो। उक्त अभियानलाई लिएर पहाडको गाउँ गाउँसम्म पुग्ने निमा ग्यासो शेर्पाले बताएका छन्।
आजदेखि हामीले गोर्खाल्यान्ड सत्याग्रह पैदल यात्रा यहाँ मदन सरको घरबाट सुरु गर्दैछौँ र यो हाम्रो कार्यक्रमलाई सफल बनाउन कतिपय जग्गाबाट हाम्रा समर्थक भाइहरू हामीलाई यहाँ हाम्रो पैदल यात्रामा साथ दिनको लागि आइपुगेको छ र हामी यो कार्यक्रमलाई दार्जिलिङ पहाडभरि नै समस्त गाउँबस्ती सबैतिर लगेर जानेछौँ र यस कार्यक्रमलाई सघाउन समस्त पहाडवासीलाई म यहाँबाट निवेदन गर्दछु। र यो कार्यक्रम किन जरुरी छ भन्दाखेरि दार्जिलिङ पहाडमा अहिले हामीले राजनीतिक उथलपुथल भइरहेको देखिरहेका छौँ है। राजनीतिकमा स्थिरता छैन र हामीले यो सबै कुरालाई अध्ययन गरेर गोर्खाल्यान्ड सत्याग्रहको कार्यक्रम मार्फत हामी समस्त गाउँ चारैतिर गएर दार्जिलिङ पहाडको जनतालाई अवेरनेस गर्ने कामहरू गर्नेछौँ र यस कार्यक्रमलाई सबैले साथ दिउन् भन्ने म यहाँबाट आग्रह गर्दछु।
जहाँ एकपट्टि जीटीएलाई नै खारेज गर्नुपर्ने माग लिएर पहाडभरि नै अभियान भाजपा गठबन्धन दलले सुरु गरेको छ भने अर्कोतिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जीटीए चुनाव हुने पक्षमा देखिएको छ। आज सो कुराको पुष्टि गर्दै प्रजातान्त्रिक मोर्चा महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङले जुन पार्टीले यो कार्य गर्दैछ उनीहरू मिति पुगिसकेको पार्टी हुन् र हातबाट सत्ता र जनता जाने डरले उक्त कार्यक्रम गरेको हो भनी बताएका छन्। पीपीएस अनि जीटीएमा प्रजातान्त्रिक मोर्चाको केमा सहमति रहन्छ भन्ने प्रश्नमा तिनले यी कुराहरू टेक्निकल कुरा हो भनी बताएका छन्।
उनीहरूको टेक हो, त्यति हो हाम्रो अडान। हामी चुनाव हुनुपर्छ भन्ने पक्षको हो, चुनाव गराउनुपर्छ, तर त्यसको निम्ति हामी त्यो पोस्टरिङ गरेर आन्दोलनै गरेर प्रेसर गरेर छिटोभन्दा छिटो चुनाव गर भन्ने त्यस्तो त्यो सत्ताको निम्ति एकदमै आतुर भएर बस्ने खालको प्रवृत्तिको पनि होइनौँ हामी। त चुनाव चाहिँ हुनुपर्छ, जनताले प्रतिनिधि पाउनुपर्छ, यहाँ लथालिङ्गै भइसक्यो भन्ने कुरो हो। र उनीहरूले गर्छन् नि, अब उनीहरूको के छ त अन्त, अब गठबन्धनले त भन्नु मिलेन, अहिले एउटा पार्टीले गर्दैछ भन्नु हो भनेदेखिलाई। र अब अघि भनिहालेँ आउटडेटेड पार्टी छ, लेट लिडर उहाँहरूको सुप्रिम लिडरले उहाँले अलरेडी कोर्टमा केस गरेको कुरा हो, जीटीएको वैधानिकताको विषयमा होला सायद क्वेसन गरेर केस गरिसकेको। अहिले पनि डिजिएससीकै लेभलमा 28वटै समष्टिकामा छन्, जबकि कन्स्टिट्युएन्सीको लेभलमा हेऱ्यो भनेदेखिलाई 45वटा समष्टिहरू बनिसकेको छ। त्यो एक्सेप्ट नगर्नु भनेको चाहिँ आउटडेटेड हुनु हो, किनभनेदेखिलाई त्यो एक्सेप्ट गर्नै पर्छ। त्यो ट्राइपार्टाइट भएर टक्स भएर एउटा सेटलमेन्ट भएको व्यवस्था हो जसले एडमिनिस्ट्रेटिभ एप्रुभल पाइसकेको छ। पहिला पनि त्यहाँबाट 45वटा सभासदहरू बनिसकेको कुराहरू, 45वटा सभासद बनाउने जग्गै छैन, उनीहरू स्टिल 28वटै समष्टिमा छ। यसको नैतिक विशेष उहाँहरूको धेरैवटा एउटा लिडरको हिसाबले उहाँहरूको आफ्नो स्वर्गीय नेतृत्वको सम्मान मानको कुरा गर्छ।
सिक्किमका नवीन किरण प्रधानको सामाजिक सञ्जालको पोस्टमा तेन्जिङ नोर्बु नामक एकजना अज्ञात व्यक्तिले आपत्तिजनक एवं उपद्र शब्द प्रयोग गरेर कमेन्ट गरेको थियो, जसलाई लिएर नवीन किरण प्रधानले कानुनी कारवाही सुरु गरेपछि ती व्यक्तिले बिना शर्त माफी मागेका थिए। उक्त कुराको जानकारी दिँदै आज नवीन किरण प्रधानले एउटा भिडियो जारी गरी नागरिकहरूप्रति खास गरी युवा जमातले अब उसो आफ्नो लेखाइ अनि बोलाइमा भाषाको मर्यादा अनि शैलीलाई ख्याल राखौँ भनी अपिल गरेका छन्। आफ्नै 13 वर्षीय छोरीमाथि यौन दुष्कर्म गर्ने 43 वर्षीय एकजना व्यक्तिलाई आज कालेबुङ जिल्ला न्यायालयले 1 लाख रुपियाँको जरिमाना सहित सश्रम आजीवन कारावासको सजाय सुनाएको छ। एक सालसम्म अदालतमा दुवै पक्षको सुनवाई भएपछि आज जिल्ला न्यायालयद्वारा 1 लाख जरिमाना सहित सश्रम आजीवन कारावासको सजाय सुनाएको अधिवक्ता द्वय निशा राई अनि राजीव पराजुलीले जानकारी दिएका छन्। उक्त यौन शोषणको घटना 23 मार्च 2020 को दिन भएको थियो। उक्त घटनालाई लिएर कालेबुङ थानामा मुद्दा दर्ता गरिएपछि आरोपी भागेको थियो भने कालेबुङ महिला थानाका सब इन्सपेक्टर शोभना सेवाको टोलीद्वारा धेरै खोजी कार्य चलाएपछि 30 मार्चको दिन उक्त व्यक्तिलाई पक्राउ गरिएको थियो। समाजमा व्याप्त रहेको यस्तो कुकृत्यलाई नलुकाई अघि ल्याउन सबैले सहयोग जरुरी रहेको बताउँदै कालेबुङमा भएको यौन शोषणको दोषीलाई आजीवन कारावासको सजाय सुनाएको यो तेस्रो केस भएको जानकारी प्राप्त भएको छ।
यो आज दोषी साबित भएको व्यक्ति तिलक राई, 43 वर्षीय अक्युज्ड, नानीको बाउ है। यस्तो अस्ति पनि हामीले भनेको थियौँ, जघन्य अपराधहरू हाम्रो घर परिवार समाजमा हुँदैछ, धेरै हुँदैछ, धेरैवटा केस यहाँ लम्बित छ। त्यसमध्येमा यो पाँचौँ केस लगातार रूपमा तेस्रो लाइफ उम्रकैद हो, सश्रम कारावास र विथ फाइन। अनि अरू दुईटा अलिकति लेसर पनिसमेन्टको केस थियो। यो पाँचौँ पनिसमेन्ट एउटै कोर्ट श्रीमान Prasad Kumar Roy, honourable special court Kalimpong, उहाँले दिनुभएको सजाय हो। र फेरि पनि यो समाजमा म्यासेज दिन हामी चाहन्छौँ कि यस्तो जघन्य अपराधहरूलाई घरमा लुकाएर नराखौँ। यसलाई यसरी अगाडि ल्याउन सकियो भने नानीहरूलाई हामीले न्याय दिनमा सक्षम हुन्छौँ। इन्भेस्टिगेटिङ अफिसरले राम्रोसँग यसलाई इन्भेस्टिगेट गरिदियो भने, अस्ति पनि भनेको थियौँ, आज पनि श्रीमती शोभना सेवा इन्भेस्टिगेटिङ अफिसर हुनुहुन्थ्यो यो केसको, उहाँले एकदमै राम्रोसँगले इन्भेस्टिगेसन गरेर मेडिकल सपोर्ट भएर डक्टर्सको डकुमेन्ट्सहरू पनि प्रपर भएर प्रपर एडजुडिकेसन भएर गवाईहरूले पनि ठिकसँग न्यायपूर्वक यहाँ सजाय, कसैको करकापमा कसैको लोभमा नपरिकन कसैको डरमा नपरिकन आएर अनेस्टली यहाँनिर कोर्टमा उहाँहरूको बयान दर्ता गराइसक्नु भएपछि यसरी लगातार अब पाँचौँ त भन्दैछौँ, यो पेन्डेमिक सिचुएसनमा पनि रेस्ट्रिक्टेड टाइममा हामीले limited hours, limited number of days काम गरेर पनि यति छोटो समयमा पाँचवटा सजाय हामीले दिलाउन सक्षम भयौँ, पाँचजना नानीहरूलाई न्याय दिलाउन सक्षम भयौँ।
संगठनलाई थप मजबुत बनाउँदै केन्द्र सरकारले पीपीएसमाथि थालिएको वार्ताबारेमा जनता सामु पुर्याउने प्रमुख उद्देश्यको साथमा भारतीय जनता पार्टीको एउटा सांगठनिक सभा बिजनबारी सार्वजनिक भवनमा सम्पन्न भयो। सभामा जिल्ला उपाध्यक्ष एलएम लामा लगायत स्थानीय पार्टी नेतृत्वहरूको विशेष रूपमा उपस्थिति थियो। सभापछि जिल्ला उपाध्यक्ष एलएम लामाले सम्बोधन गर्दै थप बताएका छन्।
आज हाम्रो भारतीय जनता पार्टीको बिजनबारी जोइन्ट बुथ कमिटीको सभा हाम्रो यहाँको कमिटीले डाकेको हुनाले हामी यस सभामा सहभागी बन्न आएका छौँ। र विशेष गरेर यो सभामा अहिले वर्तमान भारतीय गोर्खा जातिले चाहेको जुन पिपिएसको मुद्दा छ, त्यो मुद्दाको बारेमा दिल्लीमा पहिलोपटक गत 12 तारिक अक्टोबरको दिन वार्ता सम्पन्न भयो। अनि त्यो पछाडि फेरि दोस्रो वार्ता हुनुपर्छ भन्ने हाम्रो पार्टीको आफ्नो अडान छँदैछ र त्यो माथि के कस्तो पहलहरू भइरहेको छ भन्ने विषयमा नै यहाँ जानकारी गराउनु विशेष आजको उद्देश्य थियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
दिल्ली के जामा मस्जिद से सीधा सिलीगुड़ी आया है मुगलाई खाना।
बिल्कुल सही सुन रहे हैं आप, करीम्स, जिसके टेस्ट पर लोगों को 108 साल से भरोसा है। करीम्स में मिलती है आपको स्वादिष्ट लजीजदार मुगलाई खाने की पूरी वैरायटी। तो फिर देर किस बात की, आइए और स्वादिष्ट दिल्ली से आए मुगलाई खाने का लुत्फ उठाइए। डाइनिंग करें या ऑर्डर करें स्विगी या जोमैटो पर। Karim's, Planet Mall, first floor.
To make a successful career in nursing is now possible. And Med Studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Med Studies. Thank you.
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, Third Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981.
Damro furniture इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। Damro furniture, PC Mittal bus stand, Sevoke Road, Siliguri. Contact number 03532545404. Damro Furniture, South Asia's largest furniture manufacturer. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, inverter, battery, stabiliser और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नारी शक्ति मिरिक महकुमा समितिको एउटा महत्त्वपूर्ण सभा आज सौरेनी सार्वजनिक भवनमा नारी शक्ति मिरिक महकुमा अध्यक्ष गणिता गुरुङको अध्यक्षतामा सम्पन्न भयो। सभामा विशेष रूपमा नारी शक्ति केन्द्रीय अध्यक्ष छिरिङ दाहालको मुख्य उपस्थिति रहेको थियो भने नारी शक्ति खरसाङ महकुमा समिति अध्यक्ष अनु छेत्री, मैया ठकुरी, मिरिक महकुमा पदाधिकारीहरू अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा।
केन्द्रीय सदस्य फुबी राई, सौरेनी समष्टि अध्यक्ष सुनिल प्रधान आदिको उपस्थिति रहेको थियो। सभामा विशेष रूपमा मिरिक महकुमा नारी शक्तिको पुनर्गठन गरियो, जसमा नयाँ प्रतिनिधिहरूलाई पनि उक्त नयाँ समितिमा समावेश गरिएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चुङथुङ मेरेबोङ तामसाङ समष्टिको तत्वाधानमा दिवंगत आत्माहरूप्रति श्रद्धाञ्जली नामक कार्यक्रम आयोजना गरियो। विगत 8 दिसम्बरको दिन दार्जिलिङ बिजनबारी रोड अन्तर्गत हिमाल फल्स क्षेत्रमा अप्रत्याशित दुर्घटना हुँदा आफ्नो बहुमूल्य प्राण गुमाउन पुग्ने तामसाङ खासमहल निवासी विकास राई, उत्तम राई, जीवन थामी र इन्दु थामीको आत्माले सायुज्य प्राप्त गरोस् भन्ने उद्देश्यले योजना गरेको यस कार्यक्रमलाई समष्टि समन्वयक समितिका सदस्य गोविन्द गुरुङले सञ्चालन गरेका थिए।
चुङथुङ मारेबुङ तामसाङ समष्टि अन्तर्गत तामसाङ खासमल निवासी विकास राईज्यू, उत्तम राईज्यू, जीवन थामीज्यू, इन्दु थामीज्यू उहाँहरू विगत 8 तारिकको दिन एक वैवाहिक कार्यक्रमबाट फर्किँदै गर्दाखेरि यो बिजनबारी रोडमा नै यहाँ माथि हिमा फल्स भन्ने ठाउँ छ। त्यो हिमा फल्सदेखि केही माथि एउटा कार दुर्घटना भएको थियो अनि त्यो कार दुर्घटनामा उहाँहरूले आफ्नो बहुमूल्य प्राण त्याग गर्नु परेको थियो। घटनास्थलमा नै गाडी दुर्घटना परेर घटनास्थलमा नै उहाँहरूको मृत्यु भएको थियो।
जीटीए सूचना एवं सांस्कृतिक विभागको पक्षबाट हरेक वर्ष गिरी जयन्तीको अवसरमा प्रदान गरिने गिरी पुरस्कार यसपालि साहित्यकार जीवन लावरलाई प्रदान गरिने भएको जानकारी जीटीए सूचना एवं सांस्कृतिक विभागका कार्यकारी निर्देशक सामदिन डुक्पा अनि सहनिर्देशक भानुकान्त घिसिङले मिडिया मार्फत दिएका छन्। पुरस्कार निर्णय टोलीको निर्णय अनुसार यसपालिको गिरी पुरस्कार साहित्यकार जीवन लावरलाई प्रदान गरिने भएको हो। जीटीए सूचना एवं सांस्कृतिक विभागको पक्षबाट हरेक वर्ष प्रदान गरिने पुरस्कार यसपालि पनि आउने 15 दिसम्बरको दिन लुइस जुब्ली परिसरमा एक कार्यक्रमबीच गिरी जयन्ती पालन गरिने भने विभागीय पक्षबाट साहित्यकार जीवन लावरलाई गिरी पुरस्कार प्रदान गरिने कार्यक्रम आगामी 29 दिसम्बरको दिन सुकुना हाई स्कुल परिसरमा गरिने बताइएको छ।
र विशेष हामी आज यहाँ उपस्थित भएको यहाँहरूलाई हाम्रा कार्यकारी निर्देशक सर सामदिन डुक्पाले भनिहाल्नुभयो, गिरी पुरस्कार जो सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा वर्षेनी हाम्रा वरिष्ठ साहित्य अनि सङ्गीत क्षेत्रका वरिष्ठ व्यक्तित्वहरूलाई प्रदान गरिने यो चलन छ। यसैलाई हामीले कन्टिन्युटी दिँदै यस वर्षको पुरस्कार वरिष्ठ साहित्यकार अनि जीवनीकार हाम्रा दार्जिलिङका वरिष्ठ स्रष्टा श्रद्धेय दाजु जीवन लावरलाई दिने जुन यहाँ हाम्रा एक्जिक्युटिभ डाइरेक्टर महोदयले पनि घोषणा गर्नुभयो। र यो लामो प्रक्रिया, यो हाम्रो निर्णायक मण्डलीको लामो प्रक्रिया रहन्छ। यो प्रक्रिया सकेपछि उहाँले दिएको निर्णयलाई नै सर्वोपरि गर्दै हामीले उहाँको नाम यसपालि उहाँले अहिले भर्खरै मात्र सामदिन सरले डिक्लेयर गर्नुभयो र उहाँलाई जीवन लावर दाजुलाई हामी सम्पूर्ण विभागको तर्फबाट धेरै धेरै बधाई पनि टक्राउँदछौँ। र अलिकति म यो सुकनामा हाम्रो जुन कार्यक्रम गर्ने अहिले हाम्रा सरले भन्नुभयो यसबारे अलिकति यहाँलाई अझै म थप जानकारी के दिन चाहन्छु भने विगत वर्षहरूमा हामीले यो कार्यक्रम पुरस्कार वितरण समारोह, पुरस्कार अलङ्करण समारोह दार्जिलिङमै गर्दै आएका यहाँहरूलाई विदितै छ। तथापि जाडोको याम।
र सधैँ वर्ष जस्तै यो वर्ष पनि हामी यो गिरी जयन्ती हामी लुइस जुब्लीको आँगनमा हामी मनाइनेछ। र यसपालिको गिरी जयन्ती पुरस्कार हामी हाम्रा निर्णय टोलीले जो निर्णय गर्यो, हाम्रा साहित्यकार श्री जीवन लावरलाई प्रदान गर्ने घोषणा म गर्दछु। यो निर्णय लिएको छ निर्णय टोलीले। र गिरी जयन्ती 27 तारिक लुइस जुब्लीको प्राङ्गणमा मनाइनेछ र यस पुरस्कारको समारोह सुकनामा 29 तारिक हामीले अर्गनाइज गरिरहेछौँ। र यस समारोहमा सबैलाई भाग लिइदिने म सूचना एवं संस्कृति विभागबाट।
सुकुना शिवनगरमा एउटा भाडाको घरमा बस्दै आएका पेसाले चालक रहेका मणि दर्जीकी पत्नी रेणुका परियार मुटु सम्बन्धी रोगले ग्रसित छन्।
तिनको मुटुको तिनैवटा भल्भ ब्लक भएकोले अविलम्ब अपरेसन गर्न पर्ने, अन्यथा रोगीलाई बचाउन गाह्रो हुने तथा अपरेसन गर्न लाखौं रुपैयाँ खर्च हुने पारिवारिक सूत्रले बताएको छ। आर्थिक रूपले विपन्न परिवारका मणि परियार अनि रेणुका परियारका लागि उक्त रकम जुटाउन असम्भव रहेको छ। समाजसेवी सुरेन प्रधानले रेणुका परियारको अवस्थाबारे थाहा पाएपछि सहयोगको निम्ति अघि आएका छन्। हिमालयन वेलफेयर अर्गनाइजेसनबाट हुन सक्ने सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै संगठनका अध्यक्ष सुरेन प्रधानले अन्य सङ्घ संस्था वा व्यक्ति विशेषलाई अघि आइदिने अपिल गरेका छन्।
को पेसेन्ट हो र मेरो अपरेसनको लागि म बेङ्गलोर उता भेलोर गएको थिएँ र त्यहाँ चाहिँ मेरो सबै कुरो रिपोर्टहरू देखायौँ हामीले र एउटा भेल्भ दुईवटा होला भनेर हामी गएको थियौँ।
ये जो पेशेंट है ना, मैं जो हेल्प वाला, उनको मैं कल भेज देता हूँ आपके पास, एक बार देख लीजिएगा मित्र में।
हामी आफै अपरेसनको लागि अलिक मिलाएर, तर हामी त्यहाँ जाँदाखेरि चाहिँ मेरो तिनवटा भेल्भको रिपोर्ट आउँदाखेरि चाहिँ हामीलाई धेरै रकम लाग्ने भयो र हामीले हाम्रो हातमा अहिले त्यत्रो रकम छैन र हामी अहिले चाँडै गराउने स्थितिमा छैनौँ र हाम्रै कमाएर गराउँछौँ भन्ने अवस्था पनि हाम्रो छैन, किनकि हामीलाई डक्टरले छिटोभन्दा छिटो गराउनुपर्छ भन्नुभएको छ।
11 बजे। नाम क्या नाम था, मैं व्हाट्सएप कर देता हूँ। हाँ ठीक ठीक ठीक, thank you thank you.
यसैले चाहिँ म तपाईँहरूसँग अपिल गर्न चाहन्छु कि हामीलाई केही सहयोग गरिदिनुहोस् भनेर र तपाईँहरूले केही सहयोग गरिदिनुहोस् र मेरो हेल्पको लागि चाहिँ चाँडै अपरेसन हुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु।
एक हप्ता जस्तो पुरै अब भेलोर बेङ्गलोर सबै जहाँ हुन्छ सकेसम्म गर्ने अवस्थामा थियो, तर नसक्ने भयो र अहिले हामी यता घरै फर्केको छौँ हो। अन्त यहाँ कतिजनाको सहयोगले यसो हुँदैछ र तपाईँहरूले पनि हामीलाई अलिकति हेल्प गरिदिनुहोस्। डक्टरले चाँडैभन्दा चाँडै अपरेसन गरिहाल्नु भन्नुभएको छ। यति भन्दै तपाईँहरूलाई म यो गर्दैछु र छिटोभन्दा छिटो भइहालोस् हो, तपाईँहरूको यसो माया पाऊँ र एउटा जीवन बचाउनु पाऊँ। उसको धेरै पहिला चाहिँ भएको थियो, तर दबाईहरू पहिला डाक्टर देखाएर निकै उयो थियो र त्यति साह्रो याद भएन। बिचमा अप्ठ्यारो पर्दा चाहिँ हामीले उयो गर्दा चाहिँ यहाँसम्म आइपुगेको थियो। त्यसले गर्दा चाहिँ अहिले चाँडैभन्दा चाँडै अपरेसन गरिहाल्नु भन्दैछन्। हजुर, यो त एकदमै ठुलो विचार छ मेरो त हो। हामी धेरै ठाउँ घुमेर पनि आइसक्यौँ, तर कहीँ केही गर्नु सकेन हामीले हो। त्यही माथि 2-3 वर्ष भयो राम्रो काम पनि भएको छैन, लकडाउन भयो। हामी अहिले।
नयाँ सङ्गठन हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष है। र यसरी आज हामी यहाँ सुकनामै आइपुगेका छौँ। यो बहिनीको तिनैवटा भ्याल्भ खराब भएको है। अनि यो बहिनीको चाहिँ अब त्यो तिनैवटा भ्याल्भ रिप्लेस गर्नुलाई कमसेकम 8-10 लाख रुपियाँको खर्च भेलोरबाट सिएमसी भेलोरबाट बताएर पठाएको रहेछ। अनि यो बहिनीको हस्बेन्ड जो हुनुहुन्थ्यो त्यो भाइ चाहिँ एउटा ड्राइभरी काम गरेर खाने मान्छे। अब त्यत्रो पैसा यति छिटो जुटाउनु सक्दैन उसले। र हिजो अस्तिको दिन मात्र मसँग सम्पर्क भएको थियो, एउटा अपिल हालिदिनुहोस् न भन्ने है। तर म पनि आफै पनि व्यस्त, त्यो अस्तिसम्म हामी यो सञ्जित लिम्बू भाइ र अनि सुरज तामाङको लागि हामी चारैतिर कुदिरहेको थियौँ त्यो डोनेसन ड्राइभ गर्दै। अनि मैले पनि समय पाइरहेको थिइनँ र आज यसरी हामी फेरि यो भाइको घरमा आइपुगेको छौँ। अब यो बहिनीको त्यो तिनवटा भेल्भ चेन्ज गर्नुको लागि मैले सिलगढीतिर पनि डक्टरहरूसँग पनि बात गर्दैछु, तर ठुलो खर्च लाग्नेछ। अब यो हार्टको कुरो छ, खुट्टाको प्रब्लम भएको भए, हातको प्रब्लम भएको भए, भुँडीमा केही प्रब्लम भएको भए त्यसलाई अलिकति डिले गर्नु सकिन्थ्यो। हार्टलाई त डिले गर्नु सक्दैनौँ हामीले, हार्ट त कति बेला फेलियर हुन्छ त्यो टुङ्गो हुँदैन। र यो भाइको लागि मैले भोलि नै डाक्टर कुमार अभिषेककोमा एउटा यो एपोइन्टमेन्ट पनि मिलाइदिएको छु। डाक्टर कुमार अभिषेकले हेरेर उहाँले बताउनुहुन्छ कि यसलाई कहिलेसम्म चाहिँ हामीले रोक्नु सक्छौँ अथवा यसलाई हामीले सिलगढीमा गर्न सक्छौँ सक्दैनौँ के रहेछ, उहाँले हेरेर पनि बताइदिनुहुन्छ। र मेरो एउटै तपाईँ सबैलाई एउटा अपिल गर्न चाहन्छु।
पश्चिम बङ्गाल सिन्कोना एवं हर्टिकल्चर विभागका अतिरिक्त सहसचिव डाक्टर सुब्रत गुप्तको बाहुलीबाट आज सिन्कोना निर्देशालय जाने एन्डरसन रोडको उद्घाटन गरियो। मङ्पु सिन्कोना निर्देशालयको आयोजनामा डाक्टर सामुएल राईको उपस्थितिमा दलजियोर कन्स्ट्रक्सनद्वारा नवनिर्मित 300 मिटर एन्डरसन रोडको उद्घाटन गरिएको हो। त्यसपछि सिन्कोना निर्देशालय प्राङ्गणमा डाक्टर सामुएल राई अनि डाक्टर राजेन्द्र योन्जनद्वारा लिखित बेङ्गल प्लान्टे मेडिका अनि दोस्रो पुस्तक राजीव गोगोई, नर्बु शेर्पा अनि सिन्कोना निर्देशक डाक्टर सामुएल राईद्वारा लिखित वाइल्ड बाल्सम्सको विमोचन अतिरिक्त संयुक्त सचिव डाक्टर सुब्रत गुप्त, अतिरिक्त सचिव सौरभ पहाडी, जीटीए सचिव पुनम बालम, हर्टिकल्चर व्यवस्थापन निर्देशक एमडीई एनुर रहमान, सिन्कोना विभाग इडी सोनाम भोटिया अनि लेखकहरूको बाहुलीबाट दुईवटा पुस्तकको विमोचन गरियो। यसरी सिन्कोना निर्देशालय भवनमा अधिकारीलाई लिएर सिन्कोना बगान विषयमा एउटा बैठक पनि सम्पन्न भयो। आज नै मङ्पुबाट प्रस्थान गरेर उनीहरूले मनसोङ सिन्कोना बगानमा अवस्थित जलसा बंगलामा नवनिर्मित ट्री हाउसको उद्घाटन पनि गरेको छ।
रोड भनेर डाक्टर थोमस एन्डरसनले पहिला यो प्लान्टेसन सुरु गर्नुभएको थियो। त्यसले गर्दा उहाँलाई अब सम्झेर, उहाँलाई याद गरेर यो एन्डरसन रोड पहिल्यै राखेको थियो नाम र त्यही रोड अहिले गभर्मेन्ट अफ वेस्ट बङ्गालले फन्ड दिएर जीटीए इन्जिनियरिङ खरसाङ इन्जिनियरिङ डिभिजनले जुन बनायो, त्यसमा यहाँ एडिसनल चिफ सेक्रेटरी साहेब आउनुभएको बेला उहाँको हातदेखि यसलाई इनागुरेसन गरेको। र रह्यो कुरा किताबको, किताब चाहिँ एउटा बेङ्गल प्लान्टा मेडिका भन्ने एउटा किताब हामीले 2014मा गभर्मेन्टले नेसनल मेडिसिनल प्लान्ट मिसनबाट फन्ड दिएको थियो र हामीले त्यति बेलादेखि अब किताब लेख्नु तपाईँ सबैलाई थाहा भएकै कुरो हो, त्यति सजिलो छैन र हामीले त्यो चाहिँ त्यो 2014देखि सुरु गरेको थियौँ, काम सुरु गरेको थियौँ र अहिले आइरिकन त्यसलाई प्रेसदेखि निकालिकन हामीले आज त्यसको रिलिज गरेको थियौँ। र अर्को चाहिँ बोटानिकल सर्वे अफ इन्डियासँग मिलिकन हामीले एउटा बालसममाथि एउटा किताब लेखेको थियौँ। त्यो दुईवटा किताबहरू निर्देशालयबाटै यो पब्लिस भएको थियो। त्यसको आज यहाँ एडिसनल चिफ सेक्रेटरी साहब आउनुभएको होला, उहाँको बाहुलीबाट चाहिँ रिलिज भयो।
सशस्त्र सीमा बलको 58औं वर्षगाँठको अवसरमा सीमान्त सिलगढीमा एउटा शानदार परेड एवं सुन्दर कार्यक्रमको आयोजना गरियो। समारोहको मुख्य आकर्षण रानीराङ्गा, जलपाइगुडी अनि गान्तोक सेक्टरका अधिकारी अनि जवानहरूको मार्च पास रहेको थियो, जसको सलामी सिलगढी सीमान्तका महानिरीक्षक श्रीकुमार बन्दोपाध्यायले ग्रहण गरे। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
बाबा,
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा च्यानल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।